आफ्ना कुराहरू राख्न जुन मौका दिनुभयो यहाँलाई धन्यवाद। र केही यो कुराहरू राख्ने प्रसङ्गमा त हामी त स्थानीय सरकारसँग जोडिएका ठोकिएका मान्छे भयो, यसैले गरेका राम्रा नराम्रा कामहरू हुन त नराम्रा कामहरू भन्न पनि पाइँदैन कि जस्तो लाग्छ, त्यही पनि साहस गरेर यहाँ भन्नु मैले खोजिरहेको छु। र यो शिक्षामा एउटा के देखिएको छ भन्नुहुन्छ भने पोहोर सालदेखि सङ्घीय सरकारले विद्यालय तहमा काम गर्ने कर्मचारी, यो शिक्षक जुन यो शिशु क्लासमा पढ्ने र लेखामा काम गर्ने लेखापालको लागि सङ्घीय सरकारले 10,000, 12,000 र 15,000 रुपियाँ हामीले छुट्याउँछौँ र अरू त्यसमा न्यूनतम पारिश्रमिक पुर्याउने यो दायित्व स्थानीय तहको हो, पुरा गरेर दिनु भनेर पोहोर सालदेखि नै हिजै मात्र अस्ति मात्रै यो अहिलेको वर्तमान शिक्षा मन्त्रीले भन्नुभएको छ। यो धेरै ठाउँबाट गुनासो आयो, बुझ्दाखेरि 700वटा पालिकामा यो सबले दिएको छ र 53वटा मात्रैमा यसमा हेलचक्राइ भएको रहेछ। त्यो मध्येको हाम्रो पनि एउटा पालिका रहेछ। र यो 700 वटामा दिन सक्ने र हामीले कुरा गर्छौँ फेरि यहाँहरूलाई श्रम शोषण न्यून ज्यादामा भन्ने कुरो गर्छौँ। अब पालिकाले सरकारले तोकेर दिने भनेको छ, उसैले उहाँबाट पैसा पठाइदिएको छ, तपाईँहरूलाई पठाएको मध्येबाटै यसरी दिनुहोस् भनिरहेको यो जनताको करबाट पनि यसरी दिनुहोस् भनेकोलाई फेरि यहाँको पालिकाले यो आले ताले गरेर ती बिचरा निमुखा जसले 12,000मा 15,000मा काम गरिराख्नु भएको छ उहाँको मर्का बुझिएको छैन। यो मैले ध्यान आकर्षण गराउन चाहेँ, के कारणले 700 पालिकामा हुने र हाम्रो यो पालिकामा हुन सकेन। र अर्को यो हामीहरूको यो शिक्षक व्यवस्थापन पोहोर सालदेखि शिक्षामाथि निकै नै आफ्नो मन लागे ढङ्गले कानुनै आफ्नो हातमा हो, हामी नै सर्वेसर्वा हौँ, हामी त कानुनभन्दा माथि हौँ भन्ने ढङ्गले धेरै शिक्षकहरूलाई दुःख दिने गरियो र त्यसमा केही अदालतमा समेत जान बाध्य हुनु पर्यो। र विडम्बना के भयो, गाउँपालिका उहाँहरू अदालतको चाहिँ आदेश पनि मान्न नपर्ने, उहाँहरूका फेरि सबै आदेश हामी शिक्षकहरूले मान्न पर्ने, यो के हो? सर्वोच्च निकाय भनेको अदालतको आदेशहरूले पालना गर्नुपर्ने कि नपर्ने? कि शिक्षकको हकमा मात्रै गाउँपालिकाले जे भने नि आदेशै पालन गर्न पर्ने, यो दुविधा हामीलाई भयो, यो के हो? र अर्को मैले यहाँ हामीले एउटा शिक्षकको वृत्तमा चाहिँ एउटा चलेको छ, हाम्रो यहाँ मन्दिर बनाएका छौँ नवग्रह मन्दिर, त्यसमा शिक्षक र कर्मचारी, शिक्षक कर्मचारी मन्दिर यस्तो ठाउँमा कसैको धार्मिक उसमा पक्कै पनि मैले मेरो बुझाइअनुसार त्यहाँ परिचालन गर्ने, त्यहाँ गएर कारमा जाने, विद्यालयको विद्यार्थीहरूलाई छोडेर विद्यार्थीहरू लिएर कक्षा कोठाबाट त्यहाँ जानु, यो किमार्थ यो चाहिँ कानुन सम्मत होइन। यो त समुदाय जो धर्मतिर लाग्छन् त्यस्ता व्यक्तिहरू त्यहाँ संलग्न गराउने हो। तर मैले यहाँ देखिराखेको छु, मैले यहाँ काममा आउँदाखेरि दुईजना यहाँ चाहिँ परिचर हुनुहुन्थ्यो, म इमर्जेन्सी एउटा सिफारिसीको लागि माथि पठाउँदा कोही हुनु भएन। कहाँ जानुभयो भन्दा सबै कर्मचारी सबै गएर उहाँहरू चाहिँ उहाँलाई कारमा खटाइयो, उहाँ मन्दिरतिर जानुभयो त्यो दिनको काम। भनेपछि सेवा अवरुद्ध, हामी सेवा राम्रो दियौँ भनेर यो मिडियामा मात्रै सेवा राम्रो छ भनेर हुन्न, वास्तविक जनताले महसुस गर्नुपर्छ, त्यसको पीडा हामीले भोगेका छौँ। सुशासन भनेको मिडियाको सुशासनले हामीलाई भएन, वास्तविक सुशासन के हुनुपर्छ भन्ने कुरो चाहिँ नि त्यो जनताले अनुभूत गर्न पाउनु पर्यो।
कस्तो हुन्छ त्यो पनि सुझाव दिन सक्नुहुन्छ।
त्यो भनेको मैले भनिहालेँ, त्यो यो कस्तो बेला कहाँ काममा लगाउन खटाउन कसलाई हुन्छ भन्ने कुरो त्यो पक्षले पनि अलिकति अध्ययन गर्नु पर्यो। त्यो कानुनले दिन्न कि। अब आजै नै यहाँ हेरेको छु मैले यो सार्वजनिक सुनुवाइमा क्लास 10मा पढेका विद्यार्थीहरूलाई भक्काभक यहाँ ल्याइएको छ। यो नितान्त यो चाहिँ आपत्तिजनक कुरा हो। विद्यार्थीलाई कहीँ कसैका पार्टीका, कसैका समारोहमा, कसैका सुनुवाई, राजनीति कुरा, विकास निर्माणका कुरा बा आमाले सुन्नुहुन्छ, हामी सुन्छौँ भन्नु त्यो भए। अब यहाँ विद्यार्थी ल्याएर मास देखाउनको लागि यो विद्यालयमा पढ्दै गरेका